नमस्कार सम्पूर्णमा सङ्गीत आवाज परिवर्तन समाज हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा आज फेरि पनि म उपस्थित भएको छु। म वृन्दराज राई र तपाईँहरूको साथमा आज फेरि पनि सानो भिडियो लिएर आएको छु। कृपया यसलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। र आज यहाँसम्म पुग्नको लागि साथ दिनुहुने हाम्रा अत्यन्तै समाजसेवी हुनुहुन्छ हाम्रा बिनिता लोप्चन बहिनी, जो तिमाल गाउँपालिका वार्ड नम्बर 4 माहुरे बोल्दै फेरि चाहिँ काभ्रे स्थायी घर भई हाल युएस क्यालिफोर्नियामा बस्दै आउनुभएका छ भने उहाँ समाजसेवी हुनुहुन्छ र विभिन्न दुखी पीडित गरिबहरूलाई सहयोग गर्ने क्रममा केही दिन अगाडि भनौँ विष्णुमाया लोको बुवा आमाको लागि उपचारको लागि सहयोग जुन अपेक्षा राख्नुभएको थियो भाग्य न्यौपाने सरबाट, जुन अपेक्षामा उहाँले पनि केही रकम सङ्कलन गर्नुभएको रहेछ। त्यस रकमलाई उता विष्णुमाया लोको आमा भने अहिले यहाँ यो संसारमा हुनुहुन्न र बुवा मात्रै हुनुहुन्छ। बुवाको उपचारको लागि उपचार खर्च सहज भएको हुनाले उहाँलाई खर्च पुगेको खबर आए पछाडि उहाँले सङ्कलन गर्नुभएको 87,390 रुपियाँमा केही रुपियाँ जुन यस अनाथ अपाङ्ग आश्रय नेपाललाई सहयोग गर्ने निर्णय गरी मलाई पठाउनु भएको छ। म यहाँ दुवैजना हाम्रो संस्थापक सदस्य आङ्दा मुनाना शेर्पा र बिनिता लोप्चन बहिनीलाई, प्यारी बहिनीलाई धेरै सम्झन चाहन्छु। र यसै उहाँले जुन बेला के गरौँ दाइ, यस्तो सहयोग छ म कहाँ, मैले जम्मा गरेको छ भनेर सुझाव सल्लाह माग्नु हुँदाखेरि मैले विभिन्न आश्रमदेखि विभिन्न दुखी पीडितहरूको नाम र ठेगाना सहित र विवरणहरू मैले बताएको थिएँ। यो संस्थामा, यो आश्रममा यो यस्तो यस्तोको लागि आवश्यक परेको छ भन्ने मैले चाहिँ उहाँलाई निवेदन पेस गर्दाखेरि यहाँ जुन अनाथ अपाङ्ग आश्रय नेपालले जुन अहिले सिपमूलक र आयामूलक कार्यक्रम अगाडि बढाइराख्नु भएको छ, त्यसको लागि उहाँले भविष्यमा यहाँ रहेका पाहुनालाई केही गर्न सक्नुहुन्छ भनेर 20,000 रुपियाँ प्रदान गरिदिनुहोस् भन्नुभएको हुनाले मैले आज यहाँ उपस्थित भएको छु र रकम प्रदान गर्न ढिला भएकोमा सम्पूर्ण सहयोगी माझ माफी माग्न चाहन्छु। साथै यस 20,000 रुपियाँ चाहिँ म यहाँको सबैभन्दा सानो नानीलाई हस्तान्तरण गर्न चाहन्छु। आफ्नो देश नेपालभन्दा बाहिर बसेर पनि आफ्नो देश नेपालमा माया गरिरहनु भएको छ र देश नेपाल सरकारले गर्नुपर्ने कामहरू यहाँहरूले गरिराख्नु भएको छ र सरकारलाई चुनौतीपूर्व सहित सरकारलाई पनि सहयोग गर्ने कामहरू यहाँहरूले गरिराख्नु भएको एउटा धर्मशालाभित्रमा तपाईँहरूले सहयोग यसरी नै गरिदिनु भएको छ। जुन सिपमूलक र आयामूलक जुन उहाँहरूको सोच विचार छ त्यसलाई फलोस् फुलोस् र केही अब यसैबाट आय आर्जन गरेर चाहिँ आफ्नो यहाँको जुन सेल्टर चलाउन सकुन् भन्ने श्रेयले तपाईँले दिनुभएको सहयोग जस्ताको तस्तै मैले यहाँ दिएको छु। र सानो नानीले अब पक्कै पनि यहाँ रहने सम्पूर्ण यस संस्थामा रहने सबै टिमले यसलाई अगाडि बढाउनु हुनेछ र यो त हाम्रो सानो सहयोग हो र यतिले मात्रै त पुग्दैन। अन्य जुन यस भिडियोलाई हेरिराख्नु भएको अन्य दर्शकवृन्दहरूमा पनि यही आह्वान गर्दछु, जो आश्रयमा बसिराख्नुभएका नानी बाबुहरूको लागि सिपमूलक कामहरू सिकाउँदै र यस संस्थालाई आयामूलक बनाएर सधैँभरि कति सहयोग माग्ने, कति हात फैलाउने, कति अरूको मात्रै आशा गर्ने, कति सरकारसँग चाहिँ मानौँ सहयोग माग्ने अपेक्षा राख्ने, त्योभन्दा आफैले पनि केही काम गरेर जीविकोपार्जन गर्न सकिन्छ। र यहाँभन्दा यो सेल्टरमा भन्दा बाहिर जाँदाखेरि यहाँ भएका विभिन्न बालबच्चाहरूलाई चाहिँ आफ्नो जीविकोपार्जन सहजै गर्न सकुन् भन्ने एउटा सिप दिलाउनको लागि उहाँहरूले जुन यस कार्यक्रम गरिरहनु भएको छ र यसलाई म पनि भन्छु, यसलाई अगाडि बढाउनुहोस् र यसलाई सफलता दिलाउनुहोस् र अन्य सेल्टरहरूले पनि यसरी नै गरून् र आफूले आफूलाई नै मजबुत बनाउन सकुन् भन्ने ध्येयले हामीले सहयोग गरिरहेको छौँ। र अझै पनि सकेको तपाईँहरूले सहयोग गर्नुहोला। सहयोग गर्न इच्छुक रहनुहुन्छ भने हामी भिडियो डिस्क्रिप्सनमा संस्थाको नम्बरदेखि लिएर सम्पर्क नम्बर हाम्रो नम्बर राखिदिनेछौँ, तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ र यसरी सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। र नानु बाबुहरू जुन बिनिता लोप्चन चाहिँ तपाईँहरूको लागि जुन यहाँ सानो सानो नानी बाबुहरूको लागि सिप सिक्नको लागि केही खर्च पठाउनु भएको छ, के भन्नुहुन्छ उहाँ हाम्रो बिनिता म्यामलाई? को बाबुले भन्नुहुन्छ हो? ल, नाम के हो बाबु?
नाम दिवस बुढा,
दिवस बुढा। घर कहाँबाट हो तिम्रो घर?
घर हुम्ला।
हुम्ला। ए, यहाँ बस्नुभयो कति भयो?
8 महिना।
8 महिना, 1 वर्ष हुन लाग्यो। ए, अनि यहाँ चाहिँ विदेशबाट अमेरिकाबाट चाहिँ एकजना दिदीले सहयोग पैसा पठाउनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
Thank you.
Thank you भन्न चाहनुहुन्छ। उहाँ नेपाल आउँदाखेरि यहाँ बोलाउनुहुन्छ हुन्न?
हुन्छ।
हो, ल ल, धन्यवाद। अरू बाबु को बोल्नुहुन्छ? नानु बोल्नुहुन्छ? ल, आफ्नो परिचय दिनु। ल, नानुको नाम के हो?
सिमनाबिके।
ए, घर चाहिँ कता?
हुम्ला।
हुम्ला हो। ए, यहाँ बस्नुभएको चाहिँ कति भयो?
8-9 महिना भयो।
8-9 महिना भयो। अहिले कतिमा पढ्दै हुनुहुन्छ?
5 क्लासमा।
5 क्लासमा। ए, यहाँ बस्दाखेरि सबै दिदी दाजुभाइ बहिनीहरूसँग खुसी हुनुहुन्छ नि? अब यहाँको सरहरूले म्यामहरूले चाहिँ अब सिपमूलक पनि कामहरू सिकाउने भएको छ, यसको लागि कतिको सिक्ने जागर छ, ऊ छ, मन छ कि छैन?
छ।
धेरै छ हो। ल ल, अब थोरै सानो सहयोग आएको छ, यसबाट चाहिँ राम्रो सिक्नुहोला र यसैलाई थोरै थोरै गरी धेरै सिक्नु जति पनि हुनुहुन्छ सबैले राम्रो काम गरेपछि पछाडि अब ठुलो भएपछि यहीँ त बसिँदैन होला होइन, बाहिर जाँदाखेरि त्यही कामले आफ्नो पेट पाल्न सकौँ होइन, अब पढ्न सक्नुहोस् है, त्यही गर्नु ल।
हस् हस्।
नानु नमस्ते, तिम्रो नाम के हो?
नमस्ते। मेरो नाम रचिना दर्जी हो।
ए, घर चाहिँ कहाँ हो?
मेरो घर नगरकोट।
नगरकोट हो। यहाँ बसेको कति भयो?
9 महिना।
9 महिना भयो। ए, अनि यहाँ बसेर कस्तो भएको छ? राम्रो भएको छ कि नराम्रो भएको छ कि?
राम्रो भएको छ।
एकदम राम्रो भएको छ। यहाँको सरहरूले धेरै माया गर्नुहुन्छ है म्यामहरूले होइन? अनि के के सिक्नु मन छ, के के गर्नु मन छ?
पढ्न मन छ।
पढ्न मन छ। अनि अरू सिप कामहरू, अब खेलौनाहरू बनाउनु मन छ छैन? छ। ए, यहाँको सर म्यामहरूले सिकाउनु भयो भने गर्नुहुन्छ? ल ल, राम्रो। बोल्ने हो? हजुर। ए नमस्ते भाइ, कति वर्ष हुनुभयो?
नमस्ते। अहिले म 14 वर्ष भयो।
14 वर्षको। घर चाहिँ कहाँ हो पहिला?
हुम्ला।
हुम्ला।
हजुर।
ए, हुम्लाको धेरैजना हुनुहुँदो रहेछ। अनि अब हुम्लाकै अब आफ्नै गाउँको भाइ बहिनीहरूसँग बस्न पाउँदा कतिको के कस्तो लागिरहेको छ?
मलाई त एकदम खुसी लागिरहेछ, आफ्नो अब भाइ बहिनीहरूसँग बस्नु पाइरहेछ।
हजुर। अनि यहाँ हेर्दाखेरि भाइ अलिकति उमेर पनि पुगेको देखिन्छ। अनि जुन यहाँको अब सरले चाहिँ यहाँ सिपमूलक काम पनि गर्नुपर्छ भनेर चाहिँ हामीलाई सहयोग अपेक्षा राख्नुभएको थियो, त्यसको लागि थोरै पैसा आएको छ। भाइहरूले सिपमूलकमा चाहिँ के के गर्न मन छ, कस्तो के छ?
अब हामीलाई त पढ्न लेख्न मन छ होइन।
हजुर
अब तपाईँहरूले अब यस्तै सहयोग गरिदिनु भने हामीहरू एकदमै खुसी छौँ। अब हामीहरू एकदमै गरिब छ होइन।
हजुर,
अब हामीहरू अब होस्टेल यो संस्थाकै नाम छ अनाथ अपाङ्ग आश्रय नेपाल भन्ने।
एकदम।
अब हामीहरूलाई सहयोग गरिदिनुमा तपाईँहरूलाई सबैलाई धन्यवाद छ।
धन्यवाद सहयोगी मनहरूलाई। हाम्रो आश्रममा आएर बिन्दराज राई सरले, जो हाम्रो संस्थाको एकजना प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, जो एउटा सामाजिक अभियन्ताको रूपमा चाहिँ हामीले उहाँलाई चिन्दछौँ। उहाँको माध्यमबाट सहयोग गर्नुहुने सामाजिक अभियन्ताहरू अथवा सामाजिक भावनाले ओतप्रोत हुनुभएका सहयोगी मनहरूलाई हाम्रो संस्थाको तर्फबाट, हामी सबै संस्थाको परिवारबाट हार्दिक नमन गर्दै उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि आगामी दिनमा पनि यस संस्थाले चालेका पाइलाहरू अथवा यसको उद्देश्यहरूलाई परिपूर्ति गर्नको लागि सहयोग गर्नुहुन्छ भन्ने मैले चाहिँ हृदयदेखि नै आशा लिएको छु। यति भन्दै उहाँलाई फेरि पनि म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। हस्, धन्यवाद।
बिनिता दिदीलाई सबैले thank you भन ल है। धन्यवाद। यति भन्दै म आजलाई पनि बिदा चाहन्छु। समय र परिस्थितिले गर्दाखेरि छोटो छोटो भिडियो क्लिप बनाउँदै यहाँहरूलाई जानकारी गराउँदैछु र सकेको सबैले यस भिडियो हेरेर तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ, सिधा सम्पर्क पनि गर्न सक्नुहुन्छ, साथै हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। र जुन यो अनाथ अपाङ्ग आश्रय नेपालका अध्यक्ष हुनुहुन्छ गोपाल कार्की सर, उहाँको फेसबुक मार्फत पनि तपाईँले गर्न सक्नुहुनेछ र अनाथ अपाङ्ग आश्रयको फेसबुक पनि छ, HHN Nepal भन्ने फेसबुक छ, त्यहाँ सर्च गरेर यहाँले गर्नुभएको काम र हरेक कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र यहाँहरूलाई हार्दिक अपिल गर्दछु, जो यहाँ धेरैजना बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको जीवनयापनको लागिदेखि लिएर हरेक कार्यको लागि तपाईँहरू साथ सपोर्ट गरिदिनु अनुरोध गर्दै अहिले बिदा चाहन्छु। हस्त, नमस्ते।